सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर। सबैले है, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, हो हाम्रो ईश्वर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हाम्रा महान अनुकारी परमेश्वर, जसले आज हामीलाई प्रेम गर्नुभएको छ, जसले नडरा भन्नुभएको छ, जसले मैले संसार जितेको छु, तैँले पनि संसार जितेको छस् मेरो सन्तान, त नडरा, त डरसँग रहने छैनस्, त जितको सन्तान हुने होस्, त जितको सन्तान होस्, मैले यो संसारलाई जितेको छु। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परिस्थिति मानिसहरूको बिग्रिन सक्छ, तर मेरा सन्तान तैँले तेरो मनस्थितिलाई नबिगार। तँलाई हालत आउँछ बिगार्नको निमित्त होइन, निखार्नको निमित्त भन्नुभएको छ। कसले? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले आज त्यो साहस अनि त्यो आँट होइन, त्यो विश्वास बोकेर आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मलाई असाध्यै मनपर्ने भजनहरू होइन, जस्तै ईश्वर मनमा छन् वनमा होइनन् होइन, जस्तै जगतका मालिक, सारा संसारका जगतका मालिक परमेश्वर होइन, हाम्रो ईश्वर। यति धेरै धेरै भजनहरू छन्। साँच्चै ती भजनहरू सुन्दाखेरि म ईश्वरसँगै छु जस्तो फिल हुन्छ होइन, हामी ईश्वरसँगै छौँ भन्ने फिल हुन्छौँ। त्यसैले पनि साहस बढ्छ, आँट आउँछ, अनि ईश्वरको काम गर्ने चाहत बढ्छ, हौसला थपिन्छ। भन्नुहुन्छ नडरा मेरा सन्तान, त डरसँग छैनस्। त्यसैमाथि झन् अर्को साहस थपिन्छ होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी पक्कै पनि केही न केही आशा बोकेर यो ठाउँमा आएका छौँ। हामी त्यत्तिकै यो ठाउँमा जम्मा भएका छैनौँ। केही न केही आशा बोकेर आएका छौँ, केही न केही अपेक्षा बोकेर आएका छौँ हामी यहाँ। मैले मेरो सर्वशक्तिमान परमपिता परमेश्वरसँग केही प्राप्त गर्छु भन्ने हरेकलाई त्यो आशा छ। कसैलाई के आशा छ, कसैलाई के आशा छ, कसैलाई के आशा छ, कसैलाई के आशा, केही न केही आशा बोकेर हामी यो ठाउँमा पक्कै पनि हामी उपस्थित भएका छौँ। यो आशालाई ईश्वरले कहिल्यै निराशा पार्नुहुन्न, बस विश्वास यसमा गर्नुहोस्। तिम्रो भरोसा मानिससँग होइन मेरा सन्तान, तिम्रो भरोसा मसँग भएको छ। जो मानिस मानिसमाथि भरोसा गर्छ त्यो श्रापित हुनेछ, जसले भरोसा ममाथि गर्नेछ ऊ आशिषित हुनेछ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज हिजोको दिनमा हामी भूतात्मासँग डराउँथ्यौँ, आजको दिनमा हामी देखेर भूतात्मा डराउँछ। हिजोको दिनमा अनेक खालका, कोही चिच्याउँदै आउनुभयो होला, कोही कराउँदै आउनुभयो होला, कोही रुँदै आउनुभयो होला, कोही हाँस्दै आउनुभयो होला, कोही जिब्रो काट्दै आउनुभयो होला, कोही हात यसो यसो गर्दै आउनुभयो होला। तर हाम्रो परमेश्वर के गर्नुभयो? आनन्दसँग प्रेमसँग आउनुभएको छ। मलाई एउटा कुरामा के कुरामा संसारमा जति पनि देखिएका ईश्वर ईश्वर होइनन् भन्ने कुरामा म के कुरामा स्पष्ट छु भने, कोही ईश्वर भन्नेहरू हतियार बोकेर आउनुभयो, कसको लागि हतियार बोक्नुभयो मलाई थाहा छैन। कोही बाघको सवार गरेर आउनुभयो, कोही हतियारको सवार गरेर आउनुभयो, कोही नागको मालाको सवार गरेर आउनुभयो, कोही बाघको छालाको सवार गरेर आउनुभयो, कोही हाँसको सवार गरेर आउनुभयो, कसैले मान्छेको टाउको माला लगाएर आउनुभयो, हातमा खोडा बोकेर आउनुभयो होला, कोही के बोकेर आउनुभयो, कोही के बोकेर आउनुभयो, कोही के बोकेर आउनुभयो। तर मैले जानेको र हामीले मानेको ईश्वर प्रेम बोकेर आउनुभएको छ। उहाँले कहिल्यै भन्नु भएन तैँले हतियार बोक्नुपर्छ, कहिले भन्नु भएन, हतियार लिएर पनि आउनु भएन। उहाँलाई आज संसारमा मानिसहरूले खोज्दा पनि पाउनु भएको छैन। संसारमा बाहिर चिज वस्तु ढुङ्गा माटो पत्थरमा खोजिनु भएको छ, तर हामीले भने ईश्वरलाई हाम्रो हृदयभित्र खोजेर प्राप्त गरेका छौँ। त्यसैले मलाई असाध्यै आनन्द लाग्छ। आज हरेक ठाउँमा हुनुहुन्छ तपाईँहरू, जुन ठाउँमा पनि हुनुहुन्छ, एकदम आनन्दसँग बस्नुहोस्। ईश्वर तपाईँले बाहिर खोजेर कदापि पाउन सक्नुहुन्न। सुन्तला हेर्नु छ भने हामी सुन्तलाको बोटमै जानु पर्दो रहेछ, हैन? त्यसरी नै हामी सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, तिमीहरू डरका सन्तान होइनौ। मैले कुनै हात हतियार बोकेर आइन मेरा सन्तान, मैले प्रेम बोकेर आएको छु। म प्रेम बोकेर आउनेलाई तिमी लत्याउँछौ भने त म के भनौँ त नि? जसले हात हतियार बोकेर आए उसलाई तिमीले शिरमा राख्यौ, म प्रेम बोकेर आएको छु, तिमीले मलाई स्थान पनि तल्लो स्थानमा राखेका छौ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले नर र नारी बनाएर पठाउनु भएको छ। यदि कुनै ठाउँमा पनि हैन ती खालका विभेदहरू छन् भने भन्नुहोस्, उहाँ मानव होइन, उहाँ दानव हो। किनकि परमेश्वरले त भन्नुभएको छ नि, मेरा सन्तानलाई नर र नारी बनाएर पठाएको छु, नारीको सम्मान नरले गर्नेछ, नरको सम्मान नारीले गर्नेछ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ। त्यसैले आज मानिसहरू यति अन्धभक्त भइसकेका छन् कि आफूसँग भएको ईश्वरलाई लत्याएका छन्, हुँदै नभएको ईश्वर खोजेर हिँडिरहेका छन्, अनि पाउँदैनन्, अनि रुन्छन्, कराउँछन्, चिच्याउँछन्, अनि आफै नष्ट भएर गइरहेका छन्। आज तिमीले त मलाई खाना पकाउँदै गर्दा पनि तिमी मसँग कुरा गर्न सक्छौ मेरा सन्तान, तिमी खाना खाँदै पनि मसँग कुरा गर्न सक्छौ मेरा सन्तान, तिमी यात्रा गर्दै पनि तिमी मसँग कुरा गर्न सक्छौ सन्तान, तिमी टोयलेटमा जाँदा नुहाइराखेको छौ त्यो समयमा पनि म तिमीसँग कुरा गर्न सक्छु मेरा सन्तान, तिमी खाना पकाउँदैछौ म कुरा गर्न सक्छु, तिमी यात्रा गर्दैछौ म कुरा गर्न सक्छु, तिमी जहाँ जान्छौ त्यो ठाउँमा म उपस्थित भएको छु। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ, उहाँले आज हामीलाई शिक्षा दिनुभयो। उहाँले के भन्नुभयो? शिक्षा पनि हिजोको दिनमा कान फुक्ने गुरु हुनुहुन्थ्यो भने आजको दिनमा प्राण फुक्ने गुरु हुनुहुन्छ, हैन? र हामीले उहाँलाई के भन्नुभयो भने, म तिम्रो कान फुक्दिनँ मेरा सन्तान, म त तिम्रो प्राण फुक्छु। हिजोको दिनमा तिम्रो कान फुक्ने गुरुहरू धेरै थिए होला, तपाईँले याद गर्नुभयो कि भएन? याद छै छैन? तपाईँलाई थाहा छै छैन? यो कसैलाई भन्नुहुन्न भनेर कानमा भन्नुहुन्थ्यो, उहाँले कसैलाई पनि भन्नुहुन्थेन। फेरि उहाँलाई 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 भन्ने, तर बिस्तारै के हुन्थ्यो, यो चाहिँ कसैलाई भन्नुहुन्न है भनेर कान फुक्नुहुन्थ्यो, होइन? आज त्यो कान फुक्ने गुरु होइन, हाम्रो प्राण फुक्ने गुरु हुनुहुन्छ, होइन? याद छै छैन? समाजमा हामीले यो कुराहरू देखेका छौँ, भोगेका छौँ, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि उहाँले हामीलाई शिक्षा दिनुभयो र भन्नुभयो, मेरो पुरा हृदयले मेरो वचनलाई तैँले पक्रिराख है मेरा सन्तान, मेरो वचनलाई पक्रिराख, त बलियो हुनेछस्, त मजबुत हुनेछस्, त स्ट्रङ हुनेछस्। मेरो वचनलाई पक्रिराख, त सुरक्षित हुनेछस्, त सेफ हुनेछस्, तैँले आनन्द पाउनेछस्। मेरो वचनलाई चाहिँ तैँले नभुलाइ मेरा सन्तान। कसले भन्नुभयो? कति सजिलो हेर्नु त, 1 रुपियाँ खर्च लाग्यो त। यहाँ तपाईँहरू कसैको पनि 1 रुपियाँ खर्च लागेको छैन। पोखरा घुम्न आउँछु भने भए त घुम्नैको लागि पनि त खर्च लाग्थ्यो नि। ल एकचोटि याद गर्नुहोस् त, होइन? घुम्नकै लागि पनि त के खर्च त लाग्थ्यो त, पोखरा आउन पुग्नलाई एकचोटि जाऊँ भन्दा त। तर यो वचनको लागि कसैले 1 रुपियाँ तपाईँहरूबाट शुल्क उठाउनु भएको छ त? कसैले 1 रुपियाँ, मैले त तँलाई यति वचन दिएँ, त्यो बापत तँलाई यति मलाई शुल्क दिएँ, कसैले भन्नुभएको छ त? नै, कसैले भन्नुभएको छैन।
किनकि परमेश्वरले भन्नुभएको छ, सित्तैमा पाएका छौ, सित्तैमा देला। किनकि त्यही फरक छ, त्यही फरक छ र ईश्वरसँग एकदमै कनेक्टेड हुन मन लाग्छ, एकदमै जोडिन मन लाग्छ, एकदमै नजिक हुन मन लाग्छ। तैँले हे मेरा सन्तान, तैँले मेरा हरेक वचनलाई पक्रिराख, जुन वचनले तेरो रक्षा सुरक्षा तेरो हरेक व्यवस्था गरेको छ। पर्खाल भन्ने छ, ढाल भन्ने छ, पर्खाल भन्ने छ, जो मेरो क्रियाशील वचन होइन, परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरा आज्ञाहरूलाई पालना गर, त लामो समय जिउनेछस्, तँमा आयु थपिनेछ। ईश्वर मान्ने मान्छेहरू हरेक सम्भावना ईश्वरमा देखेर बसेको हुन्छ। पिता तपाईँले गर्नुहुन्छ, तर संसारका मानिसले उसले मानिसमा देखेर बसेको हुन्छ, उसले मलाई गरिदेला भनेर। खुस परे त गरिदेला, खुस नपरे गरिदिन्न। तर हाम्रो परमेश्वर एनी टाइम गर्नुहुन्छ। भन्नुभएको छ, म तिमीलाई हिले ढाबबाट उठाएको छु, तिमी दलदलमा थियौ, दलदलबाट उठाएको छु, तिमी अन्धकारमा थियौ, म ज्योतिमा ल्याएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। कति ठाउँमा मैले स्कुलहरूमा जान्छु अनि विभिन्न ठाउँमा कति ठाउँमा जान्छु, मैले एउटा कुरो मैले आफूले फिल गरेको कुरो क्या, लौ न बाबु सर हजुर तपाईँको बच्चाको फी भर्नु पर्ने, हजुर म त गरिब मान्छे, म गरिब मान्छे, यसो मिलाइदिनु हजुर। तर त्यही आमा बुवा फिल्म हलमा टिकट काट्न सबै फ्यामिली बटुल गर्ने, हजुर म त गरिब मान्छे, टिकट चाहिँ अलिकति कम गरिदिनु न हजुर, म त गरिब मान्छे भन्नुहुन्न क्या फेरि। हेर्नुहोस् है, जहाँ शिक्षा दीक्षा दिन छ, जहाँ ज्योतिको मार्ग छ, त्यहाँ चाहिँ हामी अभिभावकले के गर्छौँ, हजुर म त गरिब मान्छे हजुर, यसो दुई चार पैसा नै कम गरिदिनु न हजुर, म त गरिब मान्छे हजुर, हामी भन्छौँ। त्यही फ्यामिलीलाई, पुरै फ्यामिलीलाई चाहिँ टिकट फिल्म हेर्न लिएर जान्छ नि, हजुर हामी चाहिँ उताबाट आएको गरिब मान्छे हजुर, टिकटमा यसो 5 रुपियाँ पनि कम गरिदिनु भन्दैनौँ। अनि त्यही बुवा फेरि छोरालाई अलि, छोरा अथवा छोरीलाई अलि राम्रो कलेज पढाउन पर्यो भने हामी त पढाउन सक्दैनौँ नि नानु त्यत्रो ठुलो महँगो कलेजमा भन्छौँ हामी बुवाहरू पनि होइन। अनि भट्टी पसलमा गएर चाहिँ यहाँको सबैभन्दा अलि महँगो रक्सी चाहिँ कुन हो, फेरि त्यहाँ गएर चाहिँ के भन्नुहुन्न भने हजुर म त गरिब मान्छे हजुर, यसो भट्टीमा महँगो रक्सी चाहिँ कुन हो त्यो भन्दैनौँ बुवाहरूले पनि क्या। मैले भोगेको कुरा, मैले देखेको समाजमा भएको कुरा, छोरालाई छोरीलाई महँगो कलेजमा पढाउनुभन्दा गरिब भन्नुहुन्छ। अनि त्यही बुवाले चाहिँ रक्सी पसलमा गएर 15,000को, 18,000को, 22,000को रक्सी किन्ने बेलामा हजुर म त गरिब मान्छे हजुर, यत्रो त कहाँ किन्न सक्छु, सक्दिनँ भन्नुहुन्न। किनकि दोस्रोवालाले के चाहन्छ त भन्दा जुन कुरामा गएर नाश हुन्छ, जुन कुरामा गएर उसको व्यक्तित्व बढ्दैन, नाश हुन्छ, त्यो कुरामा उसले फोकस गरिरहेको हुन्छ, त्यो कुरामा उसले फोकस गरिरहेको हुन्छ। आजसम्म मलाई एकजनाले भन्नु होला, ल कुनै पनि मानिसले एकजनाले भन्नु होला, फिल्म हलमा गएर टिकट काट्ने बेला हजुर म त गरिब मान्छे हजुर, टिकट यसो मिलाइदिनु, एकजनाले भनेको भए मलाई भन्नु होला। ठ्याक्क ठाँट पल्टेर कपाल पनि पछाडि पारेर होइन, नयाँ नयाँ कुर्ता लाएर टक्क धोइ धोइ गरेर चट्ट ठाँट पल्टेर ए मैले टिकट गयो है भने हुन्छ। त्यही मान्छे फेरि स्कुलमा जानु पऱ्यो नि, हजुर म त अलि बरु लाएको नि खोलखाल गरेर अलि झुत्रो झाम्रो लाएर हजुर म त गरिब मान्छे हजुर के गर्ने, के गर्छ त सैतानिकवाला आत्मा चलाक छ। उसले के गर्छ त हुने कुरालाई भन्दा नहुने कुरालाई फोकस बढी गरिराखेको हुन्छ, फोकस गरिराखेको हुन्छ। तपाईँले याद गर्नुभयो कि भएन, हेराउने ठाउँमा 200 के 200 भने होला, 1000 त भन्नुपर्छ नि, कमसेकम 1000 भयो भने त अलि राम्रो आउँथ्यो होला नि। तर हामी त्यही पैसा लिएर किताब पसलमा गयौँ भने, किताब किन्नलाई गयौँ भने हामी के गर्छौँ, यो चाहिँ 200 अनि किन 200, 175 दिइरह उता भन्छौँ हामी। याद छै छैन, कतिलाई याद छै छैन। किनकि फोकस कसले गर्छ त, दोस्रोवाला आत्माले के गर्छ त फोकस, जुन चिज नाश भएर जान्छ, जुन चिज नाशवान छ, उसमा फोकस गरिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ। अहिले यहाँ भव्य र सबै भोलि महिमा हुँदैछ भनेर भनौँ, यहाँभन्दा अलिकति उतापट्टि घरमा चाहिँ इन्डियाको एउटा चाहिँ सलमान खान आउँदैछ अरे भने नि यही ज्ञान यही ज्ञान पनि सबै त्यो सलमान खान हेर्न जानुहुन्छ क्या। ओहो लौ न सलमान खान पो हेरौँ ठुलो होइन, बल्ल बल्ल आयौँ हामी त आयौँ भनेर यहाँ आउनुभएकाहरू पनि किन भन्दाखेरि त्यो मन खिच्छ कि उसले, यहाँ त सच्चैमा त बरु अर्कोचोटि जाऊँ न, बरु त्यो सलमान खानलाई चाहिँ त्यहाँ आएर चाहिँ त्यहाँ हेर्न जाऊँ भन्ने कन्सेप्ट आउँछ। किन भन्दाखेरि त नहेर्नु भन्न खोजे होइन मैले, किन भन्दाखेरि जुन चिज, किनकि सैतानिकवाला दोस्रोवाला दियावाला छ नि, उसले जानेको हुन्छ, तपाईँमै रहेर कार्य गरेको उसले जानेको हुन्छ, तपाईँलाई कुन चिजबाट भड्काउन सक्छ उसले त्यही चिज प्रयोग गरेको हुन्छ। याद गर्नुहोला, आज याद गर्नुहोला यो कुरा, हजुरहरूले याद गर्नु भएको छैन भने आजबाट याद गर्नुहोला। बच्चालाई मोबाइल दिएर हेर्नुहोस्, बच्चालाई मोबाइल दिएर हेर्नुहोस्, त्यो कतिन्जेल खेलाउँछ तबसम्म तपाईँ ढुकेरै बस्नुहोस्, नदेखे झैँ गर्नुहोस्। एउटा कुनै पनि धार्मिक कार्यक्रम हेरेछ भने मलाई भन्नुहोस्, एउटा कुनै पनि राम्रो कुरा धार्मिक कार्यक्रम त्यो बच्चाले हेरेछ भने भन्नु, या हु या हु ढिस्यौँ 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 कार्टुन होइन के ढ्यासौँ ढुसौँ ढुसौँ या हु के यस्तो यस्तो हेरेर बसेन भने मलाई भन्नुहोस्। मैले धेरैचोटि हाम्रो सुम्पुलाई गरेको छु, यसले मोबाइल उसले थाहा पाउँदैन यसले के के हेर्दो रहेछ त, उसले मोबाइल त लियो, अब उसले के चाहिँ हेर्छ त भनेर म चुपो लाएर बसिरहेको हुन्छु, थाहा नपा झैँ गरेर अलग्गै हेर्छु, उसले एउटा धार्मिक कार्यक्रम हेर्दैन। उसले के गर्छ, त्यस्तै त्यस्तै बच्चा बच्चाको अनि ऊ गरेको जुन चाहिँ उसलाई रमाइलो लाग्छ, जुन जुन कुराले उसलाई चाहिँ ऊ लाग्छ। छोरी मान्छेमा त्यस्तो गर्छ, छोरा मान्छेमा फेरि त्यही लडाइँ फाइट, कहाँ हानेको छ कहाँ कुटेको छ, ठोक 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 मार मार मार, हान हान हान, उसले त्यो हेरेर बसिरहेको हुन्छ। एउटा बच्चाले धार्मिक कार्यक्रम हेरेर बसेको रहेछ भने मलाई भन्नु होला, किनकि दोस्रोवाला पनि चाहन्छ कि जसको बढी चाहत जेमा हुन्छ नि हो त्यसैमा उसले डुबाएर त्योबाट उम्किनै दिँदैन उसले, त्योबाट उम्किनै दिँदैन उसले। दोस्रोवालाले पनि त्यसरी जानेको हुन्छ। यो कुरा कसैले याद गर्नु भएको छैन? याद गर्नु भएको छैन, आज याद गर्नु है, अबबाट चाहिँ याद गर्नु होला त। छोरा मान्छेको छ भने उसको छुट्टै प्याटर्न हुन्छ र छोरी मान्छे छ भने उसको अलग्गै प्याटर्न हुन्छ। एकछिन अन्य भाषामा बस्नु न बाबु भन्यो भने बस्दैन, तर फ्री फायर खेलेर रातभरि मोबाइलमा बस्दिन्छ त्यो बच्चा। याद गर्नु होला, कतिले याद गर्नु भएको छैन। बाबु एकैछिन आउन अन्य भाषा गरौँ भन्यो भने ऊ बस्दैन, तर रातभरि फ्री फायर हो कि प्री फायर हो के के हो त्यो खेलेर चाहिँ ऊ रातभरि रात कटाइदिएको हुन्छ। अनि त्यसपछि हामी बच्चालाई केयर गर्दैनौँ, केयर नगरेपछि अनि बिस्तारै बिस्तारै आँखाको रोशनीलाई चाहिँ उसले इफेक्ट पार्दै जान्छ। अनि बरु हामी के गर्छौँ, मोबाइल दिन छोड्दैनौँ, फेरि बरु डक्टर कहाँ गएर यत्रो यत्रो चस्मा किनेर लगाइदिन्छौँ, बरु लगाइदिन्छौँ। तर बाबु तँलाई यो मोबाइलको कारणले यति भएको छ, खबरदार अब तँलाई यो मोबाइल चलाइस् भने भन्दैनौँ, बरु यत्रो यत्रो चस्मा पावरवाला लाएर चाहिँ टक्रक्क लाएर राखिदिन्छौँ, तर पनि मोबाइलबाट हामी अलग राखिदिन सक्दैनौँ। किन भन्दा त्यो खुबी हाम्रो हुँदैन। मेरो बच्चाको खुसी, मेरो बच्चाले भनेको मान्दैन, मेरो बच्चाले भनेको मैले टेर्दैन, मेरो बच्चाले भनेको खाँदैन भन्छौँ, बरु यत्रो यत्रो पावरवाला चस्मा लगाइदिन तयार हुन्छौँ, तर एकछिन बच्चालाई मोबाइलबाट टाढा राख्न हामी सक्दैनौँ। हामी त्यति कमजोर भइसकेका छौँ, त्यति कमजोर अवस्थामा पुगिसकेका छौँ। दोस्रोवाला के चाहन्छ? चाहन्छै त्यही। त्यही भएर म भन्छु, बच्चाले बिगारेको मोबाइल जहाँ गएर पनि बनाउन सक्नुहुन्छ तपाईँ, तर मोबाइलले बिगारेको बच्चा कहीँ गए पनि बनाउन सक्नुहुन्न। तपाईँले नै हो बनाउने, त्यो तपाईँहरूले नै हो। बाबु यति टाइम खेल्ने, यति टाइम पढ्ने, यहाँभन्दा तैँले बढी गरिस् भने राम्रो हुँदैन, हामी भन्न सक्दैनौँ, त्यो खुबी हुँदैन हामीमा। किन हुँदैन भन्दाखेरि मेरो बच्चाले मलाई कुट्छ, मेरो बच्चाले मलाई गाली गर्छ। अनि स्कुलमा टिचरले गाली गर्यो भने पहिलो गाली गर्न हामी टिचरलाई पुग्छौँ। फेरि किन पुग्छौँ भन्दा मेरो बच्चालाई किन यस्तो गरेको। पहिलो पाठशाला पहिलो स्कुल बच्चाको पहिलो पाठशाला भनेको घर नै हो, पहिलो टिचर भनेको उसको आमा बुवा नै हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी सब कति कैयौँ कुराहरू तिमी आफ्नो कारणले त्यसलाई बर्बाद पारिरहेका छौ, दोस्रोलाई दोष दिइरहेका छौ, शैतान भन्छौ, जतिखेर पनि त्यसलाई सम्झिरहेका छौ, बर्बाद आफ्नै कारणले पारिरहेका छौ। यत्रा यत्रा पावरवाला चस्मा तिमी लगाइदिन्छौ, रातभरि मोबाइल खेल्न हेर्न, रातभरि मोबाइल मेरो बच्चाले के गरेछ मोबाइल पो हेरेछ भनेर तिमी ख्याल गर्दैनौ। रातभरि बच्चाले मोबाइल हेरेर आँखा बिगारिसक्यो, अँध्यारोमा त झन् त्यो मोबाइलको त्यो स्क्रिनले कति आँखा बिगारेको हुन्छ। रातभरि मेरो बच्चालाई मैले मोबाइल दिनुहुन्न भनेर तिमी ख्याल गर्दैनौ, बरु डक्टर कहाँ गएर यत्रो चस्मा किनिदिन तिमी तयार हुन्छौ। मेरो बाबु मेरो बच्चालाई मोबाइल नचला भन्न सक्दैनौ, बरु अरूलाई चाहिँ दोष दिन चाहन्छौ। अनि दोस्रोवालाले चाहन्छ के चाहन्छ त्यस्तै। अनि के गर्छौँ, हाम्रो कारणले हाम्रो व्यवहारले हामी बच्चालाई बिगारिरहेका हुन्छौँ। अनि त्यसपछि शैतानलाई सम्झिरहेका हुन्छौँ, यसले शैतानलाई बिगार्यो, यसले शैतानको कारणले मेरो बच्चा बिग्रियो, यसले शैतानको कारणले यस्तो भयो, यो शैतानले भयो, ऊ भयो। होइन, त्यो शैतानले त रातभरि मोबाइलको कारणले भएको थियो, किनकि उसले जति इन्ट्रेस्ट राख्यो त्यति उसमा उसले काम गर्ने मौका चाहिँ पायो। बरु त्यो बाटो कसले दियौँ? स्वयं तपाईँ हामीले दियौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, अब तिमीहरूलाई शैतानले केही बिगार्न सक्दैन। अनि मलाई एउटा फोन आएको थियो, भएको कुरा त सत्य बोल्ने हो, तर त्यसलाई भनिराख्ने होइन, हामीले भनिरहेका छौँ। बाख्रा झुन्निएछ, अनि बाख्रा झुन्नेपछि सर हजुर बाख्रा झुन्नेकै छैन भन्नुभयो। ए बाबा, बाख्रा त झुन्निरहेको हो त, त्यो त प्या प्या गराहा बाख्रो गराहा होइन, बाख्रा झुन्नेकै छैन सर हजुर। श्रीमान आएर अनि ठटाइदिनु भएछ, तँलाई चाहिँ बाख्रा झुन्निरह झुन्ने भने चाहिँ ठटाइदिइहालेँ। त्यो ठटाउन नि स्वाभाविक कुरा हो, फेरि त्यो स्वाभाविक हो। मरे भयो आज मेरो यत्रो पैसा खर्च हुन्थ्यो, बाख्रा झुन्नेर बसिरह तँ झुन्ने छैन भन्छस् भनेर मसँग कुरा गर्दा गर्दै श्रीमान आएर मोबाइल पड्काइदिइहाल्नुभयो, हानिदिइहाल्नुभयो श्रीमतीलाई। तर त्यो भएको कुरालाई त हामीले बोल्ने हो नि त। बाख्रा झुन्निरहेको छ, झुन्नेको हो, टाउको दुखिरहेको छ, दुखेको हो, तर अब दुख्दैन, दुख्ने छैन, दुख्ने छैन, होइन? दुखेको थियो, दुख्यो, चङ्गायौँ, अब दुख्दैन। पिता अब दुख्नु हुँदैन। यस्ता निन्दा हुने खालका कुराहरू पनि हामीले गर्न हुँदैन, त्यसलाई स्वीकार्ने होइन, नस्वीकार्नुहोस्। तपाईँलाई टाउको दुखिरहेको छ, तपाईँले स्वीकार्नु जरुरी छैन त्यसलाई। यो केही पनि होइन पिता, टाउको दुखिरहेको छ नि, एकछिनपछि निको हुन्छ, यो मलाई राम्ररी थाहा छ। यसरी विभिन्न ठाउँमा निन्दा हुने कामहरू हामीले गर्छौँ, किनकि हाम्रो कारणले फेरि ईश्वरको निन्दा हुन्छ। निन्दा पनि गर्नु भएन, ईश्वरको निन्दा हुने काम पनि गर्नु भएन। के त भएको कुरा यसलाई मोबाइल त भन्न पाइयो, यसलाई मोबाइल होइन भने त मोबाइल होइन नि भन्न पर्यो। त्यसैले किनकि कसरी हुन्छ हाम्रो परमेश्वरको राज्यलाई बढाउने हो, तर त्यसलाई के गर्ने भने हामीले परिस्थिति हेरेर परमेश्वरको राज्य कस्तो छ त त्यहाँको, जस्तै अन्य भाषा तपाईँहरू जानुहुन्छ भने जहाँ पनि गएर ठुल्छ बस्ने बित्तिकै अब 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 नगर्नुहोस्, त्यहाँ तपाईँको निन्दा हुनसक्छ। हामीले त के भनेका छौँ भने तपाईँहरूलाई अन्य भाषा गर्नुहोस्, कसैलाई देखाउन नगर्नुहोस्, कसैलाई अनलाइनमा आएर नगर्नुहोस्, त्यो एकदमै होइन, कति देख्छु म अनलाइनमा आएर गरिरहेको हुन्छु, त्यो पनि नगर्नुहोस्। परमेश्वरको निन्दा हुने काम हामीबाट हुनु हुँदैन। अन्य भाषा गर्ने हो, जस्तै म पनि गर्छु, देखाउनलाई परमेश्वरले भन्नुभएको छ देखाउन धर्म कर्म नगर, धर्म कार्य नगर भन्नुभएको छ। अब विभिन्न ठाउँमा तपाईँहरू शाखा चलाएर बस्नु भएको छ, विभिन्न ठाउँमा शाखा चलाएर बस्नु भएको छ होइन। कमजोर मन लिएर शाखा चलाएर नबस्नुहोस्, किनकि कुनै पनि ठाउँमा तपाईँलाई अप्ठ्यारो, प्रशासनले अप्ठ्यारो बनाएको छ, अथवा कुनै ठाउँमा राज्यले तपाईँलाई दमन गरेको छ, अथवा तपाईँलाई कुनैमा चाहिँ हेला होचो गरेको छ भने त्यसको लागि पुरा सच्चाइ परिवार छ, पुरा सच्चाइ परिवार छ। तपाईँ एक्लै हुनुहुन्न। हामी चाहिँ हाम्रो सच्चाइ परिवार चाहिँ के गर्दैन भने अप्ठ्यारो पछि हात छोडिदिने यो काम चाहिँ गर्दैन है सच्चाइ परिवारले। मलाई के कुरामा विश्वास छ भने आफआफ्नो जहाँ जहाँ शाखा चलाएर बस्नु भएको छ, एकदमै केन्द्रको मातहतमा केन्द्रसँग रहिराख्नु होला। हरेक शाखाहरू केन्द्रसँग रहिराख्नु, आफ्नो बुद्धिले आफ्नो विवेकले शाखाहरू सञ्चालन नगर्नु होला, कहिलेकाहीँ बिग्रिदिएला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष आओस्। ती शिरमाथि पिर कहिल्यै नपरोस् पिता, त्यो शिरमाथि सधैँ हजुरको आशिष रहोस् भन्दै जति पनि तपाईँहरूका सन्तानमा पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्, तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्, अनि ती दुई आँखामा रोग शोक दुःख कष्टको आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त।